त्यही भएर हरेक स्टेपमा नेकपा एमालेको र केपी ओलीको याद आउनेछ। कतिपय साहित्यकारहरूले कविता लेखेका थिए, भत्काइदेऊ धरहरा, हटाइदेऊ सुरुङ मार्ग, नचलाइदेऊ एनपिएल, पुरिदेऊ रानी पोखरी, ओली याद आउने सबै चिजहरू भनेर एउटा साहित्यकारले निकै राम्रो कविता लेखेको थियो। ओलीका पटक पटक यादहरू आउनेछन्। अहिले जेनजी पुस्तालाई उचालेर 11औं मुलुकको रूपमा नेपालमा विद्रोह गराइयो, आन्दोलन भनिन्छ, त्यो कुनै आन्दोलन थिएन, त्यो आक्रमण थियो हाम्रो मुलुकप्रति। त्यो आक्रमणमा विदेशी शक्तिहरूले धेरै ठुलो लगानी पनि गरेका थिएनन्। बारबारा फाउन्डेसन, हामी नेपाल जस्ता संस्था मार्फत 50-60 अर्ब लगानी गरेका थिए होलान्। बालेन, सुदन गुरुङ जस्ता लुसिफर र विदेशी एजेन्टहरू यहाँ खडा गरिएको थियो। नेवी सङ्घ र युवा सङ्घलाई स्कुल र कलेजमा राजनीतिक कारणले गठन गर्न हुँदैन भन्ने सेन्टिमेन्टल नारा लगाइएर त्यहाँ साम्राज्यवादी देशका युथ काउन्सिलहरू बनाइएको थियो र हाम्रो नयाँ पुस्तालाई भावनामा बहकाइएर भ्रष्टाचारको मुद्दा दिमागमा घुसाइदिएर सुशासनको आश्वासन दिएर सोसियल मिडियाको पहुँच केपी ओली सरकारले बन्द गर्यो भन्ने भ्रम फिजाएर केपी शर्मा ओली र एमाले प्रति नकारात्मक प्रभाव भ्रम फिजाएर देशमा जुन ध्वंसको स्थिति बन्यो, त्यो धमिलो पानीमा माछा मार्नको निमित्त अन्तर्राष्ट्रिय शक्तिको डिजाइनमा सबै लागे।